नमस्कार, म बालकृष्ण शर्मा। हामी चुनावी बहस गरिरहेका छौँ। म यति बेला रुकुम पश्चिममा छु र रुकुम पश्चिममा नेपाली कङ्ग्रेस पनि चुनावी प्रतिस्पर्धामा छ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं पूर्व राज्यमन्त्री गोपालजी जङ्ग शाह। नमस्कार, यहाँलाई स्वागत छ।
जय नेपाल।
अब तपाईँ गाउँ गाउँ घुमिराख्नु भएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा पनि तपाईँ नाचेका दृश्यहरू, मतदाताहरू कहाँ गएर मत मागिरहेका दृश्यहरू देखिरहेका छन्। गाउँ जाँदा मतदाताले तपाईँलाई के भन्छन्?
म यो चुनावमा गएको माघ 26 गतेदेखि लगातार जिल्लामा चुनाव प्रचार प्रसारमा उम्मेदवार राजु केसीलाई साथमा लिई, प्रत्यक्ष तर्फको उम्मेदवार साथमा लिई म यो जिल्लाका तिनवटै नगरपालिका र तिनवटै गाउँपालिकामा म घुमेँ। र घुम्दाखेरि साथीहरूले के भन्नुहुन्छ भने कि यसपटक अत्यन्तै ठुलो अवसर छ, हामी काङ्ग्रेसलाई भोट हाल्न उत्साहित भएका छौँ र यो पटक पनि काङ्ग्रेसले चुनाव नजिते अब हामी कहिले चुनाव जित्न सक्दैनौँ भन्ने गाउँका मतदाताहरूले भन्नुहुन्छ। र हामी पनि त्यही चाहिँ हामीले पनि त्यही विश्लेषण गरिराखेका छौँ र अत्यन्तै उत्साहित भएको छु म। गाउँका साथीहरूले मतदातासँग कुरा गर्दा साथीहरू अत्यन्तै उत्साहित छन्, काङ्ग्रेसमा भोट हाल्छौँ भनेर भन्छन् र हामीसँग केही गुनासो छैन उहाँहरूको। र हामी पनि प्रतिबद्धताका साथ तपाईँहरूको भोलि आउने समस्याको लागि हामीहरू एकजुट भएर अगाडि बढ्छौँ भनेर भनेका छौँ, उहाँहरूले भन्नुभएको छ। र उहाँहरूलाई एउटा मात्रै शङ्का, तपाईँहरू मात्रै जिल्लाका साथीहरू गोपालजी, तपाईँ कृष्ण रोका माथिल्लो शासक सभाको सदस्य, केन्द्रीय सदस्य मानबहादुर नेपाली र प्रेम प्रकाश ओलीको बिचमा कतै केही असहमत छैन भन्ने खालको कुराहरू पनि उहाँहरूले सोध्ने गर्नुहुन्छ। र यसमा हामीले के भनेका छौँ भने हाम्रो कुनै असहमति छैन, हामीहरू एक ढिक्का छौँ र हामीले त्यो प्रुफ पनि गऱ्यौँ कि हामीले गोतामकोटको आमसभामा, चौरजारीको आमसभामा हामीले उहाँहरूलाई लगी, जस्तै चाहिँ यो त्रिवेणीको आमसभामा उहाँहरूलाई लगी, यो सारा कुरो हामीले चाहिँ साथीहरूलाई प्रश्न बनाएका छौँ। त्यसकारण अहिलेको यो चुनाव हाम्रो काङ्ग्रेसको पक्षमा छ। राजु केसीलाई प्रत्यक्ष तर्फको उम्मेदवारमा र मानबहादुर नेपाललाई समानुपातिको तर्फको उम्मेदवारमा विजय गराउनको लागि मतदाता साथीहरू आतुर हुनुहुन्छ।
अब जस्तो तपाईँले कङ्ग्रेस रुकुममा जित्न अहिले सक्छ भन्ने कुरा जो गरिराख्नु भएको छ, करिब 18-20 वर्षदेखि माओवादी अथवा कम्युनिस्ट विचारधाराले यहाँ रुकुममा जित्दै आएको छ। यो पटक कङ्ग्रेसले जित्छ भन्दै हुनुहुन्छ। कङ्ग्रेसले जित्ने आधार चाहिँ के हो?
कङ्ग्रेसले जित्ने आधार के हो भने हाम्रो प्रतिद्वन्द्वी पार्टी भनेको तत्कालीन माओवादी केन्द्र हो। माओवादी केन्द्रले निश्चय नै यो जिल्लामा 64 साल, 70 साल अनि 74 साल र 79मा पनि चुनाव जित्यो। र अब अहिले अवस्था के आयो भने तत्कालीन माओवादी पार्टी, माओवादी केन्द्र अहिले हामीसँग अस्तित्वमा छैन। यो पार्टीले आफ्नो नाम पनि बिर्स्यो, आफ्नो चुनाव चिन्ह गोलाकारभित्रको सिंहदरबार पनि बिर्स्यो र यो पार्टी आज चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर एकातिर एउटा पार्टी छ भने अर्कोतिर यो पार्टीभित्रका अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जनार्दन शर्मा प्रभाकर, जसलाई चाहिँ पार्टीले चार चार पटक चुनावमा टिकट दियो, जसले चार चार पटक चुनाव जित्नुभयो र साथै विभिन्न महत्त्वपूर्ण मन्त्रालय पनि उहाँलाई सम्हाल्न दियो। आज यो पार्टी दुई टुक्रामा विभाजन भएको छ। एउटा पार्टी तारो भएर अगाडि बढिराखेको छ, तारा चिन्ह लिएर, एउटा पार्टी आँखो चिन्ह लिएर अगाडि बढिराखेको छ। र यस बेलामा हामी के महसुस गरिराखेका छौँ भने अब ताराले आफ्नो सङ्गठन आफूसँग छ भनेर एक किसिमले आफ्नो अवस्था बलियो देखाउँछ, बलियो छ भनिकन चाहिँ उहाँहरूको आकलन छ भने अब आँखाका साथी केमा हुनुहुन्छ भने कि चाहिँ आखिर सङ्गठन मसँग नभएपछि पनि यो जिल्लामा चार पटक चुनाव जितेर यो जिल्लामा चाहिँ सम्पूर्ण गर्ने म नै हुँ भनेर उहाँ चाहिँ डोर जनताको घर दैलो दैलोमा पुगेको व्यक्ति म नै हुँ र जनतासँग डाइरेक्ट सम्बन्ध मेरो छ भनेर उहाँले पनि आफूलाई एउटा यो पार्टीभित्रको मत मसँग चाहिँ छ भनेर उहाँले पनि आकलन गरिराख्नु भएको छ। त्यसैले उहाँहरूको र हामीहरूको बिचको मतान्तर 6-7 हजारको हो चुनावमा पहिला। तर यसपटक अब त्यो मत विभाजन भएर हामीलाई पनि के लागिराखेको छ भनेदेखि चाहिँ यो मत करिब करिब हाराहारी 50-50% विभाजन हुन्छ कि जस्तो लाग्छ। 50-50% विभाजन भयो भने र यो उहाँहरूको मत 15-16 हजार 15-16 हजारको हाराहारीमा विभाजन भयो भने मलाई के लागिराखेको छ भने अब सङ्गठनवालाले हाम्रो बहुमत छ भन्नुहुन्छ, अब आँखोले अब मेरो बहुमत मात्रै नभएन मैले चाहिँ एमालेको समर्थन पनि लिएको छु भन्नुहुन्छ। अब अप्ठ्यारो मलाई के लागिराखेको छ भने जुन दिन फागुन 21 गते निर्वाचन हुँदैछ त्यो निर्वाचन हुने दिन नै यो जिल्लाका त्यो 56 सालमा चुनाव हुने अवस्थामा नेकपा एमालेबाट टिकट लिएका, टिकट पाएका व्यक्ति हाम्रो चाहिँ स्वर्गीय हाम्रो यदु गौतम, यही फागुन 21 गतेको दिन उहाँलाई तत्कालीन माओवादीले हत्या गरेको थियो र आज त्यही उहाँलाई श्रद्धाञ्जली प्रकट गर्ने दिन, उहाँलाई सम्झिने दिनमा त्यही हत्या गर्ने पार्टीलाई, यसले हत्या गर्यो यदु गौतमलाई, त्यो हत्या गर्ने पार्टीलाई कसरी मत हाल्ला, कसरी त्यो छाप लगाउला भन्ने चाहिँ म चाहिँ त्यसमा छु, त्यो मैले चाहिँ त्यो सम्झिराखेको छु। त्यसैले मलाई के लागिराखेको छ भने अब एमालेका साथीहरूले सिधै सोझै मत हाल्नु होला जस्तो चाहिँ मैले चाहिँ आकलन गरिराखेको छैन। त्यसैले हाम्रो निम्ति यो अत्यन्त सुवर्ण अवसर हो।
नेकपा माओवादी फुट्नु र एमाले जनार्दनलाई समर्थन गर्नु यो चाहिँ नेपाली कङ्ग्रेसका लागि अवसर हो। त्यही अवसरमा नेपाली कङ्ग्रेस रुकुमले जित्छ भन्ने यहाँको भनाइ हो।
अब अवसर पनि हो। अर्को कुरा के हो भनेदेखि अब चार चार पटक चुनाव त माओवादी केन्द्रले जित्यो यो जिल्लामा, तर माओवादी केन्द्रको पार्टीले जुन समान रूपमा यो जिल्लामा आफ्ना मतदातालाई अथवा जिल्लावासीलाई कुनै पनि भेदभाव नगरी निष्पक्ष भई सबै चाहिँ साथीहरूले भोट हाले पनि नहाले पनि हाम्रै हुन् भन्ने खालको व्यवहार यो चारैपटक चुनाव जित्दाखेरि गरेन। नगरेपछि एकाङ्की रूपमा आफ्नो पक्षमा मात्रै काम गर्यो, योजना पनि त्यस्तै त्यस्तै रूपले चाहिँ अगाडि बढायो। त्यो योजनामा पनि भनेको जस्तो काम भएन। जति बजेट चाहिँ त्यहाँ चाहिँ छुट्याइएको थियो त्यो छुट्याइएको अनुसार त्यसको परिणाम देखिएन। त्यसैले त्यो धेरै कतैतिर चाहिँ अलिकति मिसयुज भयो कि भन्ने चाहिँ प्राय सबैले आकलन गरिराखेका छन्। अब साना साना कामहरू जो उपभोक्ता समितिबाट बन्छन् त्यो उपभोक्ता समितिबाट बन्ने कामहरूमा पनि उहाँहरूले एकलौटी रूपमा चाहिँ आफ्नै समिति बनाई त्यहाँमा नराखी नहुने भए एउटा औपचारिकता पुर्याउनुको लागि काङ्ग्रेसको अथवा चाहिँ एमालेको साथीको एकजना प्रतिनिधित्व गराई बहुमत आफ्नो पक्षमा भने उहाँहरूले उपभोक्ता समिति बनाउनु भयो। त्यसले गर्दाखेरि के देखिन्छ त भने यो अवसरमा हामीलाई यस्तो गर्ने, यस्तो व्यवहार गर्ने पार्टी, यस्तो प्रकारले हामीलाई चाहिँ योजना नदिने पार्टी, यस्तो प्रकारले आफू मात्रै चाहिँ योजना चाहिँ बनाउने पार्टीलाई यो बेलामा चाहिँ हामीले एक किसिमको पाठ सिकाउनुपर्छ। यिनीहरू फुटेका छन्, यिनीहरू चाहिँ अलग्गिएका छन्, यिनीहरूको अहिले चाहिँ आफू आफू लडिराखेका छन्। त्यसैले यो बेलामा हामीले यिनीहरूलाई एउटा सबक सिकाउनुपर्छ भनेर जनता चाहिँ त्यो समयलाई हेरी पर्खिबसेका छन्।
अब तपाईँले सबक सिकाउने भन्दै गर्दा यहाँ के देखिन्छ भने नेपाली कङ्ग्रेसका मतदाताले पनि जनार्दनलाई भोट हाल्छन् भन्दै हल्ला गर्दै हिँडिरहेको देखिन्छ। चुनावी प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालमा कङ्ग्रेस एक ढिक्का छैन र त्यसको मौका जनार्दनले पाउँछन् भन्ने कुरा छ कि यसमा चाहिँ के हो?
यो कुरा के हो भने यो विशेष काङ्ग्रेसको विशेष महाधिवेशनपछि एक खालको अवस्था देखिएको थियो। त्यो अवस्थामा कतै चाहिँ जसले हिजो संस्थापन पक्षका मान्छेलाई, संस्थापन पक्षलाई साथ दिइराखेका थिए, जस्तै मै हुँ, मै पनि संस्थापन पक्षमा नै थिएँ। उहाँहरूले चाहिँ यो संस्थापन पक्षका साथीहरूले जस्तै अहिलेको पार्टी सभापति गगन थापा निर्वाचित हुनुभएपछि कतै त्यो एउटा चाहिँ धमिलो माछा पानीमा माछा मार्न पाइन्छ कि भनेर एक किसिमको प्रयास नभएको चाहिँ होइन, एक किसिमको प्रयास चाहिँ भएको हो। तर आखिर समयले भोलि पनि साथ देला, भोलि पनि समय आउला, पार्टी भनेको पार्टी नै हो, म व्यक्ति भनेको केही होइन भनेर हामी सबै आज चाहिँ समेटिएका छौँ एउटै चाहिँ लक्ष्य प्राप्त गर्न। त्यसैले समेटिएका हुनाले हामी एक ढिक्का छौँ, एक ढङ्गले एकत्रित रूपले हामी अगाडि बढिराखेका छौँ, कुनै तलमाथि छैन। हामी एक भएर अगाडि बढेको हुनाले मलाई के लाग्छ भने हामी निश्चय नै विजय हुन्छौँ। तर यस बेला चाहिँ एउटा मैले अघि पनि अनुरोध गरेँ, यस बेलामा चाहिँ एक थरी अथवा आज आँखा र ताराले चाहिँ काङ्ग्रेसभित्र सहमति छैन, काङ्ग्रेसभित्र एकजना तत्त्वले हामीलाई भोट हाल्दैछ भनेर आपसी एउटा चाहिँ आफ्नो लड्डु मन घिउ के मनको लड्डु घिउसित खानु भनेको जस्तै गरेर काङ्ग्रेसलाई चाहिँ विभाजन भएको देखाई आफूसँग मत आउँछन् भनिकन प्रचार गरिराखेको देखिन्छ। अब त्यसैले म के अनुरोध गर्छु भने अझ ताराभन्दा पनि आँखा यसमा अगाडि देखिन्छ। त्यसैले म के देख्छु भने यो परिस्थिति भनेको त्यति शोभनीय मलाई लाग्दैन। जस्तै टेलिफोनमा भएका कुराहरूलाई त्यो रेकर्ड गर्ने, त्यसलाई सामाजिक सञ्जालमा ल्याउने जस्तै यो चाहिँ देखिएको छ। जस्तै यो चाहिँ अत्यन्त अशोभनीय कुरा हो, यो नैतिकताभित्र नपर्ने कुरा हो, राजनीतिक दृष्टिकोणले भन्ने हो भने यो राजनीतिक अपराध हो। त्यसैले म साथीहरूलाई यस्तो खालको क्रियाकलाप नगर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब यो यसैले म के भन्छु भने यो एउटा चाहिँ हताश मनस्थितिको उपज जस्तो लाग्छ। करिब करिब चुनाव हारिसकेको पराजित मनस्थितिले यो कुरा भइराखेको जस्तो मलाई लाग्छ। उहाँहरू अब एक किसिमले भन्ने हो भनेदेखि चुनावमा पराजित भइसकेको अवस्था म देख्छु र त्यसैले यी साना साना कुराहरूलाई पनि, टेलिफोनमा गरेका ख्यालठट्टाका कुराहरूलाई पनि सामाजिक सञ्जालमा ल्याइकन हामीहरूको बिचमा कतै केही गर्न सकिन्छ कि अथवा हामीलाई केही यो यसबाट चाहिँ केही उसलाई भोटरलाई प्रभावित पार्न सकिन्छ भने जुन उहाँहरूले दुष्प्रचार र दुष्प्रयास गरिराख्नु भएको छ। अब फेरि म त चाहिँ यो टेलिफोनमा भएको कुरा चाहिँ जुन रेकर्ड गर्ने चलन देखेँ मैले, यो त साह्रै नै एउटा चाहिँ एउटा अपराधै हो नि यो त। यसलाई यस्तो किसिमको गर्न त चाहिँ एउटा साह्रै नगर्नुपर्ने चिज भइराखेका छन्। त्यसैले म
अब यो भन्दै गर्दा तपाईँलाई जो तपाईँले भन्नुभएको थियो जनार्दनले सहयोग माग्नुभयो, मलाई सहयोग गर्नु पर्यो यो पटक दाजु भनेर फोन गर्नुहुन्छ भन्ने कुरा जुन आएको थियो, यसमा चाहिँ उहाँले सहयोग माग्नु भएको हो कि होइन?
अब यो चुनावको टिकट वितरण गर्ने दिनहरू जो थिए माघ 2, 3, 4 गते, 5 गते, त्यसबेला मैले चाहिँ आफ्नो नैतिकता राखेँ। मैले के अठोट गरेँ भने कि चाहिँ म चाहिँ संस्थापन पक्षको मान्छे, लास्ट मिनटसम्म पनि चाहिँ यो विशेष महाधिवेशन हुनु न भनेर चाहिँ रोक्ने भनेर सैछाप फिर्ता गराउने भनेर चाहिँ हिँडेको मान्छे भएको र उता विशेष महाधिवेशन भइसक्यो, यता सैछाप गरेका साथीहरूको फिर्ता गराउन भन्ने लागेका मान्छे भएको हुनाले अब कस्तो लाग्यो भन्दाखेरि मलाई चाहिँ यो चाहिँ साह्रै एउटा नैतिकताको प्रश्न। र अर्को कुरा के भनेपछि त्यो विशेष महाधिवेशन भई सञ्चालित छ, चलिराखेको छ 27, 28, 29 गते, तर त्यो बिचमा पनि कतै यो असफल हुन लाग्या हो कि दरखास्त लिएका छन् भन्छन्, दरखास्त भर्दै भनिकन भन्छन्, को दरखास्त समयमा भने भर्दैनन्, साँझसम्म भइसक्यो, के भयो के भयो जस्तो लाग्यो। र म त चाहिँ लास्टसम्म पनि केमा थिएँ भनेदेखि हाम्रो संस्थापन पक्षका सभापति शेरबहादुर देउवालाई मैले आफूले पनि 5-7 जनाको ग्रुपमा गइकन अनेस्टली नै मैले उहाँलाई के सल्लाह दिएको थिएँ भनेदेखि तपाईँ यो अवस्थामा पार्टी जोगाउनुहोस् र त्यो समापन गर्ने उसमा त तपाईँ कार्यक्रममा तपाईँ जानुहोस् र यसलाई पार्टीलाई बचाउनुहोस्। अब के छ त गगन थापालाई प्रधानमन्त्री बनाउने भन्ने उहाँहरूको एउटा चाहिँ लास्ट एउटा चाहिँ उहाँहरूको चाहिँ भनाइ छ। अब त्यसलाई स्वीकार गर्दाखेरि के बिग्रिन्छ र भनेर मैले उहाँलाई सल्लाह पनि दिएको थिएँ। अब मेरो सल्लाह कतिसम्म मान्ने कतिसम्म नमान्ने त्यो त उहाँको आफ्नो इच्छाको कुरो हो। तर चाहिँ जो हामीले अलिकति एउटा चाहिँ राम्रोसँग रिथिङ गरेर अगाडि बढेको भए सायद यो अवस्था आउनु थिएन। त्यसैले मलाई के लाग्छ भनेदेखि चाहिँ अहिलेको अवस्थामा जो भयो जो अवस्था अगाडि बढ्यो, यसलाई चाहिँ मैले चाहिँ इमान्दारीपूर्वक मैले यसलाई चाहिँ मैले स्वीकार गरेको छु। र त्यो गगन थापाहरूलाई निर्वाचन आयोगले मान्यता दिइसकेपछि चुनावको टिकटको दौडमा हुँदाहुँदै पनि मलाई के लाग्यो भनेदेखि चाहिँ अब नैतिक दृष्टिकोणले पनि म अगाडि बढ्नुहुन्न, टिकटको लागि मैले कोसिस गर्नुहुन्न भनेर मैले सर्वप्रथम भोलिपल्ट बिहान हाम्रो राष्ट्रिय सभाको सदस्य कृष्ण रोकाजीलाई मैले के भने भनेदेखि, कृष्णजी, मैले जुन चुनावमा लड्ने भनेर मैले इच्छा राखेको थिएँ, अब यो परिस्थितिबाट भएपछि म चाहिँ चुनाव लड्दिनँ भनेर मैले तपाईँलाई सबभन्दा पहिला मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ भनेर मैले कृष्ण रोकालाई भनेको थिएँ। त्यसपछि जतिले पनि सम्पर्क गर्नुहुन्छ म चाहिँ त्यही मेरो राय मैले दिएर अगाडि बढेँ। अब अहिले चाहिँ अब राजु केसीले टिकट ल्याउनु भयो। अब राजु केसीले टिकट ल्याएपछि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ एउटा पुस्तान्तरण पनि हो, युवा व्यक्ति पनि हो, बदल्छौँ देश, काङ्ग्रेस बदल्छौँ देश भनेर जुन किसिमको एउटा चाहिँ परिस्थिति देखिएको छ, यो परिस्थितिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। हामी सबैले स्वीकार गर्नुपर्छ। जुन घोषणापत्र अहिले चाहिँ प्रतिज्ञापत्र भनेर काङ्ग्रेसले ल्यायो, यो अत्यन्तै सामयिक, अत्यन्तै सुरुचिपूर्ण तरिकाले घोषणापत्र ल्याएको छ र यो घोषणापत्र अनुसार अगाडि बढ्ने हो। नेपाली जनताले, नेपाली मतदाताले यदि अहिले जताततैबाट चाहिँ मेरो त साथीहरू कोही कोशी प्रदेशमा पनि छन्, कोही सुदूरपश्चिममा पनि छन्, कोही गण्डकीमा छन्, कोही बागमतीमा छन्, कर्णालीका साथी कर्णालीकै भए, जताततैबाट म के देख्छु भने एउटा वेभ काङ्ग्रेसको पक्षमा देख्छु। काङ्ग्रेसको पक्षमा ठुलो वेभ आएको छ। अब भोलि त हुने त भविष्यमा के हो, तर मेरो अन्तरात्माले के भन्छ भनेदेखि यसपटक काङ्ग्रेसले बहुमत ल्याउँछ देशभरिमा।
देशभरिबाट।
र जुन 64 सालदेखि जुन 82 सालसम्मको जुन अस्थिर सरकार देशमा भयो र यसले अत्यन्तै सारा चिज बिगार्यो, सुशासन पनि बिगार्यो, भ्रष्टाचार पनि अत्यधिक मात्रामा बढायो, यसमा कर्मचारी तन्त्रमा पनि यसले चाहिँ साह्रै नै चाहिँ एउटा अन्याय गर्यो। आफ्नो मान्छे भनेपछि कता च्याप्ने, आफ्नो अर्का के भनिकन चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहले कर्मचारीहरूलाई पनि जिम्मेवारी विहीन गराइयो। यसले गर्दाखेरि जुन यो 18 वर्षमा यो बिग्रिएको अवस्था छ, मुलुकको चाहिँ शासन प्रणालीमा, मुलुकको चाहिँ यो आर्थिक अनियमिततामा, मुलुक अगाडि बढ्ने कुरामा अथवा हाम्रा छिमेकी देशहरू अथवा हाम्रो अरू विदेशका राष्ट्रहरूले हामीलाई विश्वास गर्ने क्रममा हामी चाहिँ अत्यन्तै एउटा नराम्रो अवस्थामा पुगेका छौँ यो 18 वर्षमा यो अस्थिर सरकारले। त्यसैले यसपटक काङ्ग्रेसको पक्षमा वेभ आएको हुनाले बहुमतको सरकार बन्छ भन्नेमा म विश्वस्त छु। हेरौँ 23-24 गते यसको परिणाम पनि आउला र मुलुकले सायद चाहिँ फागुनको अन्तिम सप्ताह अथवा चैतको पहिलो हप्तातिर सायद नयाँ गभर्मेन्ट बन्ला। त्यो गभर्मेन्टको प्रधानमन्त्री गगन थापा हुनुहोला।
अब अन्त्यमा रुकुमका मतदातालाई जो यहाँले भन्नुभयो म नेपाली कङ्ग्रेसको एउटा अभिभावक हुँ, रुकुमको अभिभावक हुँ भनेर भन्दै गर्दा रुकुमको कङ्ग्रेसको तर्फबाट आम मतदातालाई चाहिँ सन्देश के छ?
मेरो आम मतदातालाई मेरो चाहिँ के चाहिँ अनुरोध छ भने हिजो नेवी सङ्घमा हुँदा मैले 25, 26, 27 सालतिर अत्यन्तै दुःख गरेको एउटा विद्यार्थी हुँ म। त्यस बेला झनै झनै यो 3 वर्ष करिब करिब 6-7 महिना म चाहिँ कस्टडी कारागारमा पनि म बसेँ शान्ति सुरक्षा अन्तर्गत। र पछाडि परिस्थिति कारणले म चाहिँ पञ्चायतमा प्रवेश गरेँ र पछाडि यो चाहिँ 46 सालमा जब बहुदल आयो, बहुदल आइसकेपछि मलाई चाहिँ एउटा के अवसर प्राप्त भयो भने त्यस बेला हुन त यहाँ प्रतिबन्धित अवस्थामा केही बहुत जनमत सङ्ग्रहमा केही चाहिँ गतिविधि नभएका होइनन् बहुदल पक्षमा, तर नेपाली कङ्ग्रेसमा चाहिँ माथि रेकर्डमा के रहेछ भने रुकुममा चाहिँ प्रतिबन्धित अवस्थामा कमिटी रहेनछ, जिल्ला कमिटी रहेनछ। हामी यो जेठको 21 गते प्रवेश गर्दा काङ्ग्रेसमा 47 साल जेठ 21 गते प्रवेश गर्दा हामीलाई के भनियो भने त्यहाँ प्रवेश गर्दाखेरि गणेश माइलीले के भन्नुभयो भने, हाम्रो गणेश माइलीले के भन्नुभयो भने जुन जुन जिल्लामा नेपाली कङ्ग्रेसको प्रतिबन्धित अवस्थामा कमिटी छ, जिल्ला कमिटी जसले वर्क गरिरहेको छ, काम गरिरहेको छ, त्यो कमिटी भएको जिल्लामा चाहिँ त्यो जिल्लाबाट नै चाहिँ काङ्ग्रेसको सदस्यता लिनु, जहाँ जहाँ छैन त्यहाँ उसले चाहिँ केन्द्रबाट लिनु भन्ने भयो। त्यस बेलामा हाम्रो नेतृत्व गरेर परशुनारायणजी जानुभएको थियो, परशुनारायण चौधरी। त्यस बेला परशुनारायण चौधरीलाई मैले के भन्नु भने, परशुनारायणजी तपाईँको चाहिँ दाङमा चाहिँ यो प्रतिबन्धित अवस्थामा कमिटी भएको हुनाले तपाईँलाई चाहिँ यहाँ केन्द्रबाट चाहिँ सदस्यता दिइन्न, तपाईँलाई दाङमै तपाईँलाई सदस्यता दिइन्छ, अरू जस जसको जिल्लामा छैन उहाँहरूले चाहिँ केन्द्रमा पाउनुहुन्छ। जस्तै त्यसमा चाहिँ म पनि केन्द्रबाट पाउनेमा भएँ, 22 गते मैले पाएँ। अब चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेपछि साथीहरूलाई 46 सालमा यो 47 सालमा कङ्ग्रेसमा प्रवेश गरिसकेपछि यहाँ चाहिँ त्यस बेलाको अवस्थामा चाहिँ अब धेरै कुरा लामो गरेर लामो हुन्छ, तर चाहिँ यहाँ संयुक्त जनमोर्चाको एकदम धुमधाम एउटा चाहिँ अवस्था थियो।
छोटकरीमा।
उहाँहरूले चाहिँ हामीले नै बहुदल ल्याएका हौँ भन्ने खालको यहाँ एउटा थियो। त्यस अवस्थामा तत्कालीन अब प्रधानमन्त्री सुशील कोइराला त्यस बेला केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई ल्याई यहाँ एउटा हामीले तदर्थ समिति गठन गऱ्यौँ। त्यस बेला माया गिरीजी, यो जिल्लाको माया गिरी जो चाहिँ नेपालगञ्जमा बस्नुहुन्थ्यो, पहिला हिँड्ने काम गर्नुभयो, उहाँलाई ल्याइकन हामीले अध्यक्ष बनाएर राख्ने काम गऱ्यौँ। र त्यो काम गर्ने क्रममा चाहिँ यो सङ्गठन गर्ने क्रममा मलाई चाहिँ दुई दुई पटक कालो मुसो र जुत्ताको माला पनि लगाइएको हो। अनि त्यस बेलामा चाहिँ साथीहरूले यो नेपाली काङ्ग्रेस होइन, यो गोपाली काङ्ग्रेस हो भन्ने पनि भने। र त्यो बेलादेखि अहिलेसम्म निरन्तर 47 सालदेखि अब आज चाहिँ 35 वर्ष भयो। अब त्यही कारणबाट मलाई दुई दुई पटक पार्टीले टिकट, तीन पटक पार्टीले त 5 पटक टिकट दियो र तर दुई दुई पटक मैले चुनाव जितेँ। अब जनार्दन शर्माजी नै मसँग चाहिँ त्यो 48 सालमा पराजित हुनुभएको थियो त्यस बेलामा। त्यसैले अब यो धेरै लामो सम्बन्ध, धेरै लामो चाहिँ म चाहिँ जिल्लाको साँच्चीकै भनेर म यहाँ चाहे पूर्वी रुकुम होस् चाहे पश्चिम रुकुम होस्, म नगएको गाउँ कुनै पनि खाली छैन, म जताततै पुगेको छु। र अहिले पनि त्यहाँ जुनसुकै गाउँमा जाँदाखेरि पनि चाहिँ साथीहरू हुनुहुन्छ। त्यसैले म अन्तमा के अनुरोध गर्न चाहन्छु भने यति लामो साथ सङ्गतले गर्दा अहिले पनि जिल्ला ठाउँ ठाउँमा जाँदा साथीहरूले चाहिँ लौ यसपटक अत्यन्त सुवर्ण अवसर प्राप्त छ हामीलाई, हामी भोट हाल्छौँ काङ्ग्रेसलाई, यो पटक जसरी भए पनि चाहिँ काङ्ग्रेसलाई जिताउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। अब हामी पनि त्यही गरिराखेका हुनाले हामीलाई के लाग्छ भनेदेखि चाहिँ यसपटक काङ्ग्रेसको जित सुनिश्चित छ र हामी चुनाव जित्दैछौँ र जितेर चाहिँ हामी कसैलाई पनि चाहिँ पक्षपातपूर्ण व्यवहार हामी गर्ने छैनौँ। सबैलाई समान ढङ्गले हाम्रो व्यवहार हुनेछ, सबैलाई हामी सम्मान गर्नेछौँ, इज्जत दिनेछौँ।
हस्, धेरै धेरै धन्यवाद।